हामी नेपालीको दुईवटा थी साउन्ड छ, एउटा तराजुको त र अर्को टपरीको ट। तराजुको त जुन दन्ते त हो, यो त आवाज निकाल्नुको लागि जिब्रोको टुप्पोले माथिल्लो दाँतको पछाडि छुनुपर्छ, तब मात्र हामी दन्ते त निकाल्न सक्छौँ। त्यसै गरी अर्को ट जुन टपरीको ट हो, जसलाई मूर्धन्य ठ भन्छ र इङ्ग्लिसमा यसलाई रेट्रोफ्लेक्स भन्छ। यो ठ निकाल्नुको लागि जिब्रोको टुप्पो खप भएर यो हार्ड प्यालेटको सुरुवाती भाग जुन कडा तालु भाग भन्छौँ, यहाँ छोएपछि बल्ल यो ठ आवाज निस्कन्छ। अब इङ्ग्लिस ल्याङ्ग्वेजको थी साउन्डको कुरा गर्दाखेरि इङ्ग्लिस ल्याङ्ग्वेजको थी साउन्ड निकाल्नुको लागि जिब्रोको टुप्पोले यो एल्भियोलर रिजको बम भाग छुनुपर्छ, जुन नेपाली ट र तराजुको त भन्दा बिल्कुलै फरक छ, किनकि हामी टपरीको ट निकाल्नुको लागि जिब्रोको टुप्पो खप भएर यो हार्ड प्यालेटको कडा भागको सुरुवाती भागमा छुनुपर्छ भने तराजुको त स्वर निकाल्नुको लागि जिब्रोको टुप्पोले माथिल्लो दाँतको पछाडि छुनुपर्छ, जबकि इङ्ग्लिस ल्याङ्ग्वेजको थी साउन्ड निकाल्नुको लागि जिब्रोको टुप्पोले यो एल्भियोलर रिजको बम भागलाई छुनु जरुरी छ। हामी इङ्ग्लिसमा भएको थी साउन्डलाई नेपालीमा लेख्दा वा बोल्दाखेरि प्राय टपरीको ट प्रयोग गर्छौँ, जस्तै टिएबिएलईलाई हामी टेबल भन्छौँ, टिआइएमईलाई हामी टाइम भन्छौँ, टिआइकेटिओकेलाई हामी टिकटक भनेर भन्छौँ, जबकि यसको सही उच्चारण भनेको इङ्ग्लिसको थी साउन्ड जुन छ यो एस्पिरेटेड एल्भियोलर स्टप साउन्ड हो। यो भनेको यदि टी लेटर इङ्ग्लिस शब्दको अगाडि आउँछ भने हामीले त्यो टी साउन्ड उच्चारण गर्दाखेरि अ पफ अफ एयर, थोरै हावा बाहिर निस्कनुपर्छ। जस्तै टिआइएमईलाई हामी प्रोनाउन्स गर्दाखेरि थाइम भन्दाखेरि थोरै हावा बाहिर निस्कन्छ। त्यसै गरी टिएबिएलईलाई हामी टेबल भन्छौँ, टिकटक भन्छौँ, थोरै हावा मुखबाट बाहिर निस्कन्छ। तपाईँले आफ्नो हात यसरी मुखको अगाडि राखेर थाइम थी थी भन्नुभयो भने थोरै हावा बाहिर निस्कन्छ, जबकि हाम्रो नेपालीहरूको ट र त यो एस्पिरेटेड थी साउन्ड होइन। त्यही कारण पनि हामी नेपालीहरूलाई इङ्ग्लिस ल्याङ्ग्वेज प्रष्टसँग बोल्नुको लागि गाह्रो भएका विभिन्न आधारहरूमध्ये थी साउन्डको कुरा गर्दाखेरि यी कारणहरू हुन्, जसले गर्दाखेरि हामी इङ्ग्लिसको थी साउन्ड भएको शब्दहरू उच्चारण गर्दाखेरि हामी नेपाली भाषीहरूलाई गाह्रो छ। हामी नेपालीले बोल्ने ट र त दुवै इङ्ग्लिस ल्याङ्ग्वेजमा छैन र इङ्ग्लिसको थी जबरजस्ती जो जसरी हामी टपरीको ट प्रयोग गरेर लेखिरहेको हुन्छौँ, यो हामीले उच्चारण गर्ने भने टेबल, टिकटक, टाइम भन्ने भने यो प्रष्ट टी साउन्ड आउँदैन। यसलाई हामीले टाइम, टेबल, टिकटक भनेर प्रोनाउन्स गर्नुपर्छ, तब मात्र हामी प्राकृतिक इङ्ग्लिस साउन्ड निकाल्न सक्छौँ। धन्यवाद।